त्यो पर्सनल लाइफतिरै भित्रै घुसेर के खायो के लायो
चाहिए, कन्टेन्ट चाहियो क्या उनीहरूलाई, कन्टेन्ट के कन्टेन्ट चाहिएको उनीहरू के चाहियो?
कहाँ सुत्छ त्यस्तो हेर्ने हो।
मलेसियामा दाइ, म पनि मलेसियामा छु होइन, म पनि मलेसियामा छु, उनीहरूलाई के चाहियो? कन्टेन्ट चाहियो हो। म पनि मलेसियामा छु, उनीहरूलाई के चाहियो? कन्टेन्ट चाहियो। अरू कुरो गऱ्यो भने अब भ्युस हुँदैन, एकजना दुईजना हुन्छ हो। ल तपाईँलाई एउटा एक शब्द भनौँ न, ल उनीहरूलाई एउटा शब्द चाहियो, अब कन्टेन्ट चाहियो नि त। अब सुरेश चाहिँ अब सुरेश ठोकेपछि चाहिँ अब भ्युस बढ्छ अनि ठोकौँ भन्ने हुन्छ कि उनीहरूलाई, त्यही मात्रै हो, अरू केही होइन। म मलेसियामा चाहिँ म 11 वर्ष भयो, म पनि मलेसियामै छु होइन, म चाहिँ पेनाङ भन्ने ठाउँमा छु होइन। म त्यसो म ढाँचे मिना दिदीसँग म अर्को आइडीमा साथी पनि छ, बोलेको पनि छ एकचोटि है दिदी, एकचोटि मात्रै बोलेको मिना दिदीसँग, अरूसँग बोलेको छैन, एकचोटि मात्रै बोलेको छु। दिदीलाई नभनौँ यो आइडी हो भने
त्यही हो, त्यही हो। म चाहिँ के भन्छु भने मन लाग्यो इच्छा लाग्यो गाना सुन्ने हेरिदिने, इच्छा लागेन ब्लक गरिदिने, बास।
नभए ब्लक गरेँ हेरेर छोडिदिउँ,
नराम्रो पनि नभनिदिने क्या, बास खलास।
खलास खलास होइन। मिनी दिदीलाई हिजो ठोकिरहेको थिएँ, मैले हेर्छु कि म फ्याँक आइडीबाट हेरिरहन्छु होइन।
मेरो चाहिँ त्यही हो सबै अहिले।
मलेसियामा मैले फाइटिङ गर्ने भने होइन, झगडा गर्ने भने आयो भने म तयारी छु क्या, जाँदा दिनु सक्ने के चाहिँ खुल्क्याउँछ र हौ।
होइन, त्यस्तो नराम्रो नबोलौँ यो ब्रोडमा चाहिँ, ठिक छ,
होइन दिदी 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 मेरो दिदी हो, दिदी जस्तो हो, म पनि तामाङ हो एउटा होइन।
हामी चिल हौँ बस,
म पनि मलेसियामै छु होइन। एकजना चाहिँ मलेसियामा छ भन्ने कुरो चाहिँ मलाई कन्फर्म थाहा छ, तर यहाँबाट 1 घन्टा 4 घन्टा लगभग लाग्छ उसको ठाउँमा जानु होइन। तर यहाँनिर छ भने चाहिँ मैले पत्ता लगाउनु सकेको छैन क्या।
ठिकै छ। उहाँहरूलाई मन लागेन भन्नुहुन्छ, तर मेरो चाहिँ भने भर्सक गाली नगरिदिनु, मन नलागे ब्लक गरिदिनु, सपोर्ट नगर्नु, खलास।
यहाँ सुन्नु नि भाइ,
मन लाग्नेले गर्छन् र मन लाग्नेले गर्नेहरूलाई कसैले रोक्नु पनि हुँदैन, किनभने उनीहरूको मेरो अधिकारलाई हनन गर्न पाउँदैन नि त, अधिकार छैन नि त कसैलाई।
मलाई म
मलाई इच्छा लाग्छ म सपोर्ट गर्छु, तर मलाई नगर भन्न चाहिँ कसैले हुँदैन कि।
बिचरा सुरेश भाइले म यहाँ सुन्नु है, म भन्छु सुरेश भाइले म बिहे गर्छु मेरै हो भनेर उसले भनेको पनि थिएन हो, हामीले बनाइदिएको उसलाई, तैँले बिहे गर्नुपर्छ भनेर बनाएको हो कि होइन?
त्यही हो
ल भन्नु तपाईँ आफै भन्नु न।
मेरो चाहिँ भनाइ त्यही हो। मलाई इच्छा लागेको मान्छेलाई मैले सपोर्ट गर्न पाउनुपर्छ, माया गर्न पाउनुपर्छ, कसैको अधिकार छैन कि मलाई रोक्नलाई।
होइन
त्यति चाहिँ हो मेरो।
यस्तो हो कि दाइ, अब तपाईँ हामी बुझ्ने मान्छे हो, बुझ्ने मान्छेले बुझिन्छ, नबुझ्ने मान्छेले जति गरे पनि बुझिँदैन क्या। अहिले मेरै फोटो भेट्यो भने अहिले लगाएर ठोकिदिन्थ्यो होला, हाम्रो मिना दिदी जस्तो लगाएर उहाँ माथि ठोकिदिन्थ्यो होला।
केही छैन, होइन त्यस्तो ठोक्ने होइन। म कसैलाई अब हामी नराम्रो भनिँदैन,
मिना दिदी मैले नगर्नु है भाइ, भाइ मैले के भन्छ त्यो मान्छे, तर मैले पत्ता लगाउनु खोजिरहेको छु, मबाट जानु 5-6 घन्टा लाग्छ र यो कम्पनी भनेर पत्ता लगाउनु सकेको छैन क्या मैले।
तर त्यही हो अब भर्सक
तर त्यो केटाको यो कम्पनी हो भने पत्ता लगाउनु दिन चाहिँ मलाई थाहा हुन्न,
होइन, त्यो
मलाई चाहिँ भन्छ अरे होइन। हेरौँला नि कसरी ठोक्दो रहेछ, कसरी ठोक्दो रहेछ
यस्तो होइन, होइन यस्तो यस्तो अब ठोक्नेले ठोके भने पनि हामीले गाली गर्ने होइन क्या उहाँहरूलाई।
होइन कि दाइ।
अब उहाँहरूको त्यति नै आउँछ भने किन
यहाँ सुन्नु न, दिदीले त अब उसलाई, दिदीले त माया गरेको, माया गरेको मान्छेले उसले माया गर्नु पाइन्छ, जसलाई पनि गर्नु पाइन्छ, उसलाई सबैलाई।
यस्तो
तपाईँले पनि अब
त्यो ठोकेको होइन क्या, त्यो ठोकेको होइन क्या, एकदम त्यो मलजल गरेको सम्झिनुपर्छ क्या एकदम। उनीहरूले अपशब्द बोले भने पनि आफूले चाहिँ सभ्य भएर सभ्य बुझिदिने बास खलास, त्यही नै मान्यता हो।
त्यो म डाइरेक्ट भन्ने त्यो फेसमा आएर मसँग च्यालेन्ज गर्छु भने यो ठाउँमा छ भने म च्यालेन्ज गरेर फेसमा आइदिन्छु, अहिले पनि आइदिन्छु।
Hello Ashish, welcome.
Mina दिदी, मिना दिदी,
हजुर।
त्यही हो, ठोक्ने मान्छेहरू कोही छ भने चाल्नु न माथि। म मलेसियामा छु, म पनि एकजना मलेसियामा छ अरे यहाँको होइन। म फेसमै आउँछु, अहिले आउँछु भिडियोमा।
सुन्नु न, मेरो साथी है, मेरो लाइफमा चाहिँ यस्तो कुरा नबोल्नु, एउटा छुट्टै छ नि त त्यो ठोक्ने र के के गर्ने ठाउँ त्यही।
हजुर होइन दिदी, मलाई यसो ल ठिकै छ दिदी, त्यसो भए रमाइलो गर्नु, हाँस खेस गर्नु
मेरोमा।
यहाँ
होइन।
यहाँ मिल्दैन।
के दाइ पनि के भएको आजकल यार?
के गर्नु पर्यो? ठोक्नु पर्यो।
होइन ठोक्ने होइन दाइ, त्यसो हामी ठोक्ने मान्छे होइन, हामी त होइन सत्य ठाउँमा ठोक्ने हो, न सत्य ठाउँमा नठोक्ने हो नि दाइ।
अनि भन्नु न, के गर्नु पर्यो भन्नु न, ज्यान हाजिर छ भन।
होइन दिदी दाइ, होइन त्यस्तो नराम्रो होइन क्या हाम्रो, होइन होइन म पनि मलेसियामा छु क्या दाइ।
यसो भन्दा छोडिदिनु के, ठोक्नेलाई ठोक्नु दिनु, केही फरक पर्दैन। त्यो आफूले जे जानेको छ त्यही गर्ने हो क्या मान्छेहरूले।
होइन उसले फेस टु फेस ठोक्छ, ल यो ठाउँमा छु होइन, मैले भन्नु खोजेको चाहिँ फेस टु फेस ठोक्छ, ल यो ठाउँमा छु म भनेर आइज भनेर म च्यालेन्ज गरेर म त्यो ठाउँमा जान्छु भन्ने खोजेको मात्रै हो क्या।
त्यसरी पनि नजाऊ, आफ्नै नेपाली दाजुभाइ हो, अब बिचरा हल्का फुल्का चित्त नबुझेको हो, पछि लाइनमा आउँछ, बुझ्छन् कुरा उनीहरूले नि।
यहाँ सुन्नु न चेन्ज दाइ, म एउटा कुरा यहाँ सुन्नु,
उनीहरू पनि आफै बुझेर गरेको होइन क्या, कसैको कसैको भनाइमा लागेर हो क्या त्यो।
यहाँ सुन्नु चेन्ज दाइ,
त्यो भाइहरू पनि बिचरा कतिपय अन्धकारमै छन्, अब निस्का भाइहरू अन्धकारबाट होइन, मानव जातिलाई मानव भएर हेर, त्यही हो।
यहाँ सुन्नु चेन्ज दाइ, तपाईँलाई म अर्को आइडीमा साथी छ, यसो यो आइडीमा साथी छैन है, म भनिदिन्छु है, यो नयाँ आइडी खोलेको हो, दुइटै आइडीमा साथी छ।
ए ल,
म एउटा ठेट कुरो हो, सुरेश भाइले म बिहे गर्छु मेरै बुढी हो भनेर उसले भनेको पनि छैन,
ओके ओके। भिन्सी the Dhaka welcome.
हो क्या दाइ?
भिन्सी the Dhaka.
Hello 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 hello, के छ खबर?
छैन छैन छैन
हो बनाएकोले हामी हेर्ने मान्छेले बनाएको हो कि होइन?
छैन छैन।
के छ हौ खबर? दिदी नमस्ते।
Which country is this? Which country?
हो कि होइन? हो कि होइन दाइ?
Oh, which country is this?
Hello hello hello.
बनाएको हामीले हो नि होइन?
This is the from the Japan, the from the Nepal, from the Korea and from the Malaysia.
हामीले होइन हजुर, टिकटक बनाएको चाइनाले हो हजुर।
त्यही त राजा,
टिकटक बनाएको चाइनाले हो, बनाएको उनीहरूलाई हामीले बनाएको हो नि त।
दिदी हाँसिदिनु न यार एकचोटि यार।
बिचरा मेरा मिना दिदीलाई केही नभनौँ म। मलाई हिजो ठोकिरहेको थियो होइन, हुन्छ अब मलेसिया भने जहाँ भने मैले देखिरहेको थिएँ हिजो।
कसले ठोको हो मिना दिदीलाई?
मलाई नि मलाई नठोक्ने मान्छे छ र अलवेज फ्यामिलीमा?
ए दिदी त्यस्तो त नभन्नु न, कहाँ ठोक्ने भन्ने कुरो त्यस्तो नगर्नु न।
अलवेज
दिदी माइन्ड नगर्नु ल।
मलाई नठोक्ने मान्छे को छ?
भाइ पनि मैले दाइ दिदी
ए दिदी मैले कहिले ठोकेको छु र?
मलाई गाली नगर्ने मान्छे को छ भन्नु न।
दिदी भनेको कहाँ ठोक्छु?
हजुर।
दिदी मिना दिदी, म पनि तामाङ हो होइन, म पनि तामाङ
मलाई गाली नगर्ने मान्छे को छ र भन्ने के, मलाई ठोक्ने मान्छे।
त्यो भन्नु न, ठोक्ने नभन्नु क्या दिदी, कहाँ ठोक्ने भने?
घिसिङ हो होइन, दाजुभाइ जेसुकै परोस् होइन। मलेसियामा म 11 वर्ष भयो होइन बस्यो होइन। ल फेस टु फेस आइज भेट्नु भने फेस टु फेस आइज,
म ए तिमी एउटा भेटियो, मलाई गाली नगर्ने मान्छे।
फेस टु फेस।
कसले गाली मैले त गाली गरेँ नि दिदी,
इन्डाइरेक्ट रूपमा त गरे होला नि, डाइरेक्ट नगरे।
मैले कहाँ गरेँ दिदीलाई?
दिदी दर्शन है, मलाई कसम, मैले एक शब्द पनि केही पनि
हावा कुरो नगर्नु दिदी। मैले तपाईँलाई बरु पहिल्यैबाट मैले बचाउँदै बचाउँदै ए भिडियोमा नआउनु भन्दा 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 जबरजस्ती आएको मान्छे तपाईँ हो। अब मलाई ठोक्यो भने लगाइदिने हेप्ने।
म भिडियोमा अहिले
एकछिन चुप लाउनु न तपाईँ, अहिले भिडियोमा आउनु होला।
आउँ,
मलाई गाली नगर्ने मान्छे त छैन त छँदै छैन के, इन्डाइरेक्ट रूपमा के गरे होला?
ए तपाईँलाई,
अरूलाई कन्टिन्यू पाउँदैन नि, तपाईँको कुरा नगरे त्यहाँ मान्छे हुन जाने, त्यहाँ हेर्ने मान्छे हुन जाने।
ए दिदी तपाईँलाई गाली गर्नुपर्ने रिजन के छ र? मैले
त्यो भाइले इन्डाइरेक्ट रूपमा त मैले नि गरेको छु अहिले भनेर।
कसले अरे?
केटिएम भाइले इन्डाइरेक्ट रूपमा त मैले नि गरेको छु है रे भनेपछि त यहाँ को होला त मलाई नगर्ने?
ए दिदी, मलाई त्यति शङ्का गर्ने, मेरो नाम ल्याउन सक्नुहुन्न तपाईँले?
त्यहाँ केटिएम भाइ धरीले त अब मलाई गाली गर्यो होला इन्डाइरेक्ट रूपमा भनेपछि त अरू त को बाँकी छ र यो?
ए कसैले गाली गर्दैन हो दिदी त्यस्तो।
गरे होला इन्डाइरेक्ट त। डाइरेक्ट।
अब तपाईँले के गर्नु भएको छ र? आफ्नो पैसा फाल्नु भएको छ। मैले त बोर्डमा आएर भनेको छु, तिमीहरूले पैसा द्याओ अनि मिना दिदीले ठ्याक्क जहाँ भने त्यही फाल्नुहुन्छ, नत्र आफ्नो खुसीले फाल्नुहुन्छ भनिरहेको छु त मैले।
मसँग त पैसै छैन जाने के फाल्नु, अब चाहिँ हालेर एक दुईवटा फुल हाल्ने हो, 5 रुपियाँ हाल्ने हो, के हाल्ने हो।
ट्याप ट्याप गरिदिनु क्या तपाईँले, ट्याप ट्याप गरिदिनु, त्यही भइहाल्छ नि।
अन्त नि ट्याप ट्याप गरे पनि भइहाल्यो नि,
त्यही त, अनि पैसा दिन पर्छ भन्ने छ र?
मेरो भाइ हो, भाइलाई माया लाग्छ नि हो।
नर्स बढाइदिए पनि भइगयो।
दिदीको पो रिस उठ्छ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।